त्यो नादुन भुटियाले धेरै तपाईँको प्रति त्यो भनेको थियो कि एमएलए चाहिँ शिक्षा यो खेलको विभागमा चाहिँ धेरै विफल भएको हामीले देख्यौँ, उनीहरूले इनिसिएटिभै लिएको छैन भन्दाखेरि किन यस्तो?
यही कुरा हो, म बार बार भन्छु त। हेर्नुहोस्, एउटा एमएलए स्पोर्ट्सको च्याम्पियन हुँदैन, एउटा एमएलए गायकको च्याम्पियन हुँदैन, एउटा एमएलए टिचरको शिक्षाको च्याम्पियन हुँदैन।
होइन, तर उहाँले
हामीले भन्यौँ राजनीतिमा आऊ त्यस्ता व्यक्तिहरू जो विभिन्न फ्रेटर्निटीसँग संलग्न छ। तिमी बक्सिङ खेल्छ, बक्सिङको मान्छे पनि राजनीतिमा पस्छ। स्पोर्ट्स खेल्छ तिमी, स्पोर्ट्सको मान्छे पनि सत्तासँग जोडेर आऊ।
अच्छा,
सङ्गीतको मान्छे पनि किन गीत गाई मात्रै रहन्छौ, तिमी पनि आऊ।
राजनीतिमा हो।
त सबै मान्छेको कलेक्टिभ एउटा सेन्टर हो पोलिटिक्स, नाफा लिनुपर्ने त्यही हो।
अच्छा,
त पोलिटिक्सदेखि पर बसेर एउटा शिकार मार्दाखेरि तपाईँ कुद्नुभयो भने नि शिकार मारिसकेपछि त्यसको भाग तब तपाईँ खानु पाउनुहुन्छ। तर तपाईँले एक ढुङ्गा हिर्काउनु भएको छैन, त्यसको फलको आशा चाहिँ कसरी गर्नुहुन्छ?
तर होइन, काहीँ न काहीँ होइन, उहाँले पनि त काहीँ न काहीँ एउटा आशा अपेक्षा राखेको हुन्छ होला नि त यहाँको नानीहरूले कि हाम्रो एमएलए साहबले के गर्छ होला यो खेलको विभागमा।
कसैले? ठिक हो, एउटा एमएलए मात्रैमा भर परेर हुँदैन, उहाँहरूको आफ्नो के छ, उहाँले आफ्नो गरिराखेको छ।
अच्छा,
राजनीतिमा हाम्रो स्पष्ट छ, तपाईँ साहित्य विफल हुँदैछ हामीहरूसँग भन्दा। म साहित्यकारबाट ब्याकग्राउन्डबाट आएँ त साहित्यकारहरू किन घरमा बसेर कविता लेखेपछि तिमीहरू म राजनीतिमा किन बसिरहेको थियो र?
अच्छा,
त तिमीहरूको हो खेती बिग्रेको छ यहाँ।
सबै, हजुर, सबै राजनीतिमा गर्नु हाम्रो।
तिमीहरू खेती बिग्रेको चाहिँ कारण तिमीहरूको रिप्रेजेन्टेसन त्यहाँ छैन।
अच्छा,
सिम्पल कुरा त हामी भने दिदीबहिनी किन घरमा बसिरहन्छ र अहिले पुरुषको मात्रै संसार भयो भने तिमीहरू किन बसिरहेको? तिमीहरूमा रिप्रेजेन्टेसन देऊ। उनीहरू स्पोर्ट्सम्यानहरू र स्पोर्ट्स फ्रेटर्निटीकोहरू काहीँ न काहीँ तल छ भने because of their non ability in politics हो, उनीहरूको पोलिटिक्समा नहुनुको कारण हो। आज सङ्गीत हुनसक्छ, उत्रेर माथि पुग्थ्यो होला, सङ्गीत गएर गीत मात्रै गाइबस्यो होला। अब आउन त राजनीतिमा किन खिसी गर्छौ राजनीतिलाई? साहित्यकारहरूको कविता किन घरमै बसेर मात्रै लेखेको? राजनीतिमा हो, सुधार, भाषा सुधारिदेऊ, बोल्ने मान्छेहरूको तमिज सिकाऊ, राम्रो बोल्नु सक्छ। तिमीहरू घरमै बसेर कविता किन लेखिबस्छौ? आउ न, सबै जोड। शिक्षित भनेपछि डराउने, साहित्यकार पनि पोलिटिक्सबाट एपोलिटिकल भएर बस्ने, एउटा फुटबलमा सम्पन्न भएपछि ऊ एपोलिटिकल भएर बस्ने, या त ऊ जस्तो पठाउ, उसको रिप्रेजेन्टेसन हुनुपर्छ। जसको भागीदारी नै छैन, उसले खेती नै गरेको छैन, त्यसको आशा गर्नु। हामी बिजनेसबाट आयौँ। रुदेन लेप्चाको ब्याकग्राउन्ड हो, पोलिटिक्समा आउनुभन्दा अगाडि रुदेन लेप्चा बिजनेसबाट आयो। म बिजनेसको कुरा सुनाउँछु मेरो युथहरूलाई, म त्यसमा फरक छु। बिजनेसको रिप्रेजेन्टेसन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा कालिम्पोङमा केही हदसम्म राम्रो भयो भने because of me, म बिजनेस जान्दछु। मेरो रिप्रेजेन्टेसन मसँग भएको हो, म जस्तो युथ, मदेखि मुनिको युथहरूले उसको रिप्रेजेन्टेसन बिजनेस भयो। ओके, त स्पोर्ट्सम्यानहरू घरमा बसिरहन्छ भने उसको रिप्रेजेन्टेसन छैन। अन्त एउटा मान्छेले गिटार बजाउनु जानेको होला, भोलि तबेला बजाउनु जायो भने अन्त मात्रा बज्छ त, ताल बज्छ, सुरु हुन्छ, त्यसको हुँदैन। त्यो कारणले म एउटा कुरामा पर्फेक्ट छु, त्यसको डेलिभरेन्स पनि दिन्छु।
होइन, तर तपाईँ एउटा बिजनेसम्यान पनि हुनुहुन्छ, राजनीतिमा आउनुभयो, पैसा पनि चाहियो, सबै कुरो त हुन्छ।
मल्टिपर्पज चाहिँ हुन सक्दिनँ, मल्टिपर्पज हुन सक्दिनँ, मैले सिधा भनेको मल्टिपर्पज।
हजुर, अच्छा,
अब त्यसमा पनि हेर्नुहोस् है, एउटा तपाईँलाई उदाहरण दिन्छु। कालिम्पोङमा स्पोर्ट्सको लागि हामी के गऱ्यौँ गरेनौँ। अझ हकी स्टेडियम बन्दैछ कालिम्पोङमा।
हजुर,
भरत राख्नेको तरिका पनि हुन्छ, माग्नेको तरिका पनि हुन्छ, बुझ्नुभयो त?
भरत
एउटा व्यक्ति सोझो, उसकोमा एरोगेन्सी छैन, बडा शालीनताको मान्छे, बडा नम्र भएको मान्छे, उसले आयो, हामीले 2-2.5 करोड जिटी चिप लिएर हामी मिलेर उसलाई दियो, उसको घरको छेउमा त्यो बनाइरहेको छ, अन्डर कन्स्ट्रक्सनमा छ। It is happening. प्रस्ताव राख्ने पनि तरिका हुन्छ, बुझ्नुभयो त?
तरिका हुनु पर्यो। अच्छा,
उसको ब्याकग्राउन्ड नै, उसको दाजु सुरुदेखि नै विमल पङ्क्तिको मान्छे छ, त उसले उसकै दाजु पछि लागेर राजनीति गर्छ भने त्यो त राजनीतिक आचरण मात्रै हो, राजनीतिक कारण मात्रै हो। उहाँले हामीलाई ब्लेम लाउँदैछ भने अनि हामी भन्छौँ यदि सङ्गीतज्ञ रुदेनहरू हुँदा अनि थापाहरू हुँदा, भारतीय गोर्खा प्रजातान्त्रिक हुँदा सङ्गीतज्ञहरू यदि डिप्राइभ भयो, वञ्चित भयो उनीहरूको एउटा मौलिने कुराहरूबाट भन्छ भने उनीहरूको इन्भल्भमेन्ट हामीसँग नहोला।
अच्छा,
साहित्यकारहरू हामीदेखि खस्कियो, हामी हुँदाखेरि साहित्यकारहरू माथि दह्रो हुन सकेन भने साहित्यकारहरूको हामीसँग नहुनुको कारणले हुनसक्छ। कुनै पनि फिल्डको मान्छेलाई भन्छु, शिक्षा हरेक कुरामा हामी त्यसरी भन्छौँ, औ गर, तिम्रो पनि रिप्रेजेन्टेसन होस्।
गर ठिकै छ।
हामीले बिजनेस सिकायौँ, पत्याउँछ कालिम्पोङमा मोस्ट अफ the young 50जना यस्तो युथहरू निकाल्यो जसले आज बिजनेस करोड करोडको बिजनेस गर्ने सक्षमता थियो। कारण त्यो मेरो फ्रेटर्निटी हो, म त्यहाँबाट बिलोङ गरेँ, मेरो ऊ बिजनेसम्यान गर्छु, बिजनेस गर्छु भनेको रिप्रेजेन्टेसन राजनीतिमा दह्रो भयो, त्यसको रिजल्ट हरेकले सामना गरेको छ, पाएको छ।
दर
त्यसरी नै अब स्पोर्ट्स फ्रेटर्निटी पनि औ गर, अब उहाँ बसेर ए, हामीले मार्नु सिकार्छ, अन्त भाग्छ, उसलाई पनि उत्रै लाउँछ।
आउनुपर्छ, मैदानमा उत्र्नु पर्यो।
यो सिधा कुरा।